आकाशमा उड्ने माछा। तपाईले सुनेको हुनुपर्दछ कि विश्वमा यस्ता कारहरूको निर्माण भइरहेको छ जसले पानी, जमिन, आकाश सबैतिर यात्रा गर्न सक्दछ। अब यो कुरा त्यति अचम्म लाग्दो रहेन, तर अचम्म लाग्दो कुरा त यो छ कि एउटा यस्तो माछा पनि छ जुन पानीमा तैरिन, जमिनमा हिँड्न र आकाशमा उड्न सक्दछ। यो माछा आजभन्दा करिब 2 देखि 3 करोड वर्ष अगाडिदेखि अस्तित्वमा रहेको अनुमान गरिएको छ। यस माछालाई फ्लाइङ फिस भनिन्छ, अर्थात् उड्ने माछा। यो माछा करिब 70 किलोमिटर प्रति घण्टाको गतिमा पानीमाथि 20 फिट उचाइसम्म उड्न सक्दछ। यस्तो अनौठो माछा नदी अथवा तालमा पाइँदैन, अर्थात् यो समुद्रमा मात्रै पाइन्छ। समुद्रमा त्यो माछा एउटा गतिमा पानीमुनि धेरै तल पुग्दछ, त्यसपछि सतहमा आएर पौडिन्छ र बिस्तारै उडान भर्दछ। यो माछा समुद्रको एउटा मात्रै प्रजातिको यस्तो माछा भने होइन। समुद्रमा यस्ता 40 प्रजातिका माछाहरू रहेका छन् जो यसरी नै पानीमा तैरिने तथा हावामा उड्ने गर्दछन्। वैज्ञानिकहरूले हवाईजहाजको आविष्कार आजभन्दा करिब 150 वर्ष पहिले मात्रै गर्न सफल भएका थिए, तर यो माछा आजभन्दा करिब 2 देखि 3 करोड वर्ष अगाडिदेखि नै तैरिँदै र उड्दै आएको छ। यो माछा आकारमा सानो भए तापनि धेरै नै फुर्तिलो हुन्छ। यस माछाको लम्बाइ 12 इन्च हुन्छ, तर यिनै प्रजातिका 20 इन्च लम्बाइ भएका उड्ने माछाहरू समेत रहेका छन्। यसको तौल औसतमा 1 केजी हुन्छ। सामान्यतया चराहरूको पखेटाको लम्बाइ शरीरको लम्बाइभन्दा बढी हुन्छ, तर माछाहरूको प्रजातिमा पनि यो मात्रै एउटा यस्तो माछा हो जसको पखेटाको लम्बाइ पनि शरीरको लम्बाइभन्दा बढी हुन्छ। यसले खानाका लागि ससाना माछाहरू, लेउ तथा ससाना जीवहरूको शिकार गर्दछ। अरू समयमा समुद्रको चारैतिर उड्ने भए तापनि फुल पार्नका लागि भने समुद्री किनारमा भएका झार वा पुरानो झारपातको जमेको थुप्रोमा आउँदछ। ट्युना, स्वार्डफिस, मर्लिन आदि माछाहरू यस माछाको शिकार गर्दछन् भने कतिपय अवस्थामा उडिरहेको अवस्थामा चिल तथा अन्य चराहरूबाट समेत यसलाई खतरा रहन्छ। जापान, भियतनाम, चीन आदि देशहरूमा यसको शिकार गर्ने गरिन्छ। तपाईले प्रशान्त महासागरको पश्चिमा क्यारेबियन टापुमा रहेको एउटा देश बार्बाडोसको नाम त पक्कै पनि सुन्नुभएको छ होला। यो माछा बार्बाडोसको राष्ट्रिय माछा हो। त्यस देशको सिक्कामा समेत यस माछाको चित्र छापिएको छ। आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा भएको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन्छौँ। नमस्कार।